लसो टासी देलेक सबैजनालाई। आज चाहिँ म यहाँ सुन्दर होइन पाटन हो महाबौद्ध,
हजुर। महाबौद्ध सुन्दर त ऊ त्यो उता हो।
ए महाबौद्ध यहाँ साङ्गेतोङ्गु के भन्छ साङ्गेतोङ्गु लाखाङ भन्छ नि, बोधगयामा जान नसक्नेहरूको लागि चाहिँ यहाँ दर्शन गर्न मिल्छ। ठ्याक्कै बोधगया जस्तै बनाउनु भएको छ। बोधगया भनेको चाहिँ बिहारमा तथागत बुद्धले चाहिँ सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुभएको ठाउँ। अनि साङ्गे तोङ साङ्गे साङ्गे सान्ने भन्छ नि त, हजार भद्रकल्पमा हजारजना बुद्धहरू चाहिँ त्यही स्थानमा चाहिँ बुद्धत्व प्राप्ति गर्छ भन्नुभएको छ। र त्यसको स्वरूप यहाँ अब उता जान नसक्नेहरूको लागि चाहिँ अनि यहाँ हाम्रो पण्डित रामानन्द होइन, उहाँले बनाउनु भएको रहेछ। यहाँ तपाईँलाई घल्ले गरेर खेर कोडा ज्ञान यहाँ। ल अब चाहिँ यहाँभित्र चाहिँ महाबौद्ध चाहिँ तपाईँहरूलाई दर्शन गराउनेछु। नमस्कार। यहाँको बारेमा इति अनि अहिले चाहिँ अब हामी यहाँ के भन्छ महाबौद्ध स्तूप होइन, धोर्जीदेनकी गोबा यसको अगाडि छु।
महाबौद्ध
यो चाहिँ अब ठ्याक्कै इन्डियाको बिहारको बोधगयाको स्वरूप बनाएको होइन, यसको अगाडि छु। अब यो चाहिँ यहाँ हाम्रो यो भोट भाषामा चाहिँ पण्डित रामानन्दले बनाउनु भएको भन्ने लेख्नु भएको छ। कतिको सत्य हो?
पण्डित अभयराज।
अभिराजले बनाउनु भएको?
हजुर, यो चाहिँ के भने करिब 550 वर्ष अगाडि हाम्रो पण्डित अभयराज भनेको यहाँकै बासिन्दा, हाम्रै पुर्खा हो।
हजुर हजुर। ए हजुर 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 हजुर, यहाँको बासिन्दा। ए तपाईँहरूको पुर्खा?
म अभयराजको पुर्खा नै हामी।
ए
अब उहाँ चाहिँ बोधगयामा
हजुर
3 वर्ष तपस्याको लागि जानुभएको।
हजुर हजुर।
तपस्या जानुभयो, त्यहाँ 3 वर्ष बसेपछि अनि नेपाल फर्किँदाखेरि अब पहिला हाम्रो नेपालबाट जाँदाखेरि हिँडेर जानु पर्थ्यो नि।
ओ हजुर हजुर, बोधगयामा।
बोधगया यहाँ कलकत्ता त्योसम्म हाम्रो यो पहाडी भेग सकेपछि मात्रै त्यो तराईमा मात्रै साधन थियो नि।
हजुर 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 हजुर
अनि त्यहाँबाट त हिँडेर जानुपर्छ तयारी तराईसम्म।
हजुर
त्यस कारण धेरै गाह्रो भयो। उहाँ चाहिँ कति वर्ष धेरै गाह्रो मिहिनेत गरेर बोधगया गएर बोधगयामा ध्यान बसेर बिताएर आउनुभएको।
हजुर।
अनि उहाँको कल्पना के छ भने यस्तो गाह्रो छ बोधगया दर्शनका लागि, अब हामी नेपालमा पनि बोधगया हामीले नेपालमा बनाउनु पायो भने त सबै नेपालीलाई त्यो सुविधा हुन्छ नि।
ए हजुर। हो हो हो। अभयराजले है, वान पण्डितै हुनुहुन्छ, पण्डित अभयराजले।
अभयराज, पण्डित अभयराज।
हजुर हजुर। अनि यो भित्रको त्यो जुन बुद्धको मूर्ति छ नि, मेन मूर्ति, त्यो चाहिँ बोधगयाबाट ल्याउनु भएको भन्नु छ, कतिको सत्य हो?
होइन, त्यसमा के छ भने बोधगया त्यसको एउटा कथा छ।
हजुर
त्यसमा के छ भने बोधगयाबाट अब अभयराज, पण्डित अभयराज र उहाँको श्रीमती सँगै बाहिर त्यहाँबाट फर्किँदै थियो नेपालतिर फर्किँदै थियो।
हजुर हजुर हजुर।
त्यो अकस्मात त्यो उहाँले चाहिँ के भने पछाडि केही आएको जस्तो भान भएको छ बजैलाई।
ए उहाँलाई, बज्यैलाई।
अनि बजैले त्यो के आएको रहेछ भने यसो हेर्दाखेरि सानो बुद्धको मूर्ति त्यस्तो देख्यो, आइरहेको पछाडि पन्छाइरहेको भनेर हामीलाई भन्थ्यो।
ए
अनि त्यसले बजैले त्यो चाहिँ टिपेर आफ्नो त्यो पहिला जनै हुन्छ नि पटुकाभित्र चाहिँ राखेर ल्याएको त्यो राखेर ल्याएको।
हजुर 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 हजुर। ए
अनि यहाँ नेपालमा पुगेर त्यो बाजेलाई थाहा दिएन, अब के बाजेले गाली गर्ला भनेर अभयराज श्रीमती।
थाहा दिएन है बज्यैले। पण्डित अभयराजको श्रीमतीले।
अनि उहाँले त्यो पछि पछि गएर बाजेले थाहा पाउनु भयो।
हजुर हजुर।
अनि त्यो किन त्यसरी ल्याएको भनेर त्यो पछि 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 लगाइरहेको थियो, मैले प्रोग्राम पक्को पारेर ल्याएँ भनेर।
ए
अनि त्यो पछि चाहिँ बाजेलाई सपनामा हाम्रो यहाँको छ फेरि विद्याधरी देवी छ, विद्याधरी दोर्जे
विद्याधर देवी नजुमा
नजुम्मा नजिममा चाहिँ पहिलाको नि पहिला थियो। अनि
यो ठाउँमा। ए उहाँको तीर्थ कि, उहाँको तीर्थ कि
अनि दोर्जे नजिममा चाहिँ उहाँको बास यहाँ हाम्रो कुल देवता।
उहाँको बास पहिलेबाट यो ठाउँमा? कुलदेवता हो दोर्जे नामजोमा।
अनि उहाँले सपनामा दर्शन दिनुभयो। अनि तिमीले के ल्याएको थियो त्यसको मन्दिर बनाइदियो अभयराजलाई, दोर्जे नामजोलाई।
ए ओ ओ अभयराजलाई, दोर्जे नामजोमाले। हजुर हजुर
अनि त्यो अभिराजले त्यहाँ त्यो चाहिँ सपनालाई साकार बनाउनु लागि अब आफ्नोसँग त्यतिको पैसा त थिएन, अब आँट गर्नु पर्ला जे भने भनेर अनि अभिराजले आँट गर्नुभयो।
हजुर हजुर। ए आँट गरेर यो बनाउनु भयो। हजुर।
आँट गर्ने त्यसमा पनि धेरै दैवी शक्तिहरू धेरै प्रकट भएको थियो त्यो बेला। त्यो बेला यो पहाड सुरज जग खन्दाखेरि, यहाँ सुरज जग खन्दाखेरि दैवी शक्तिहरू हामीले कति राति को बिहान आइदिन्छ, काम दिनभरि काम गर्छ, फर्कै जान्छ।
ए देवी देवताहरू जस्तै अलौकिक।
धर्म देउता अलौकिक धर्म त्यो श्रमदान हुने जस्तै।
ओ त तपाईँहरूले साक्षात् देख्नुभएको?
अब सायद मान्छे त देखिन्छ, मान्छे सडकमा आउँछ, हाम्रो मान्छे आउँछ, काम गरिदिन्छ, भोलि कहाँ जान्छ थाहा हुँदैन, थाहा हुँदैन, थाहा हुँदैन।
तपाईँहरूले देख्नुभएको? ए त्यो मान्छे कहाँबाट आयो कहाँ हरायो थाहा हुँदैन। ओ
त्यस्तो गरी पहिला यहाँ 60वटा इनार पहिला खनेको थियो, इनारको 60वटा इनार वरिपरि छ, पानीको व्यवस्था हुनु पऱ्यो, त्यो इनार खनेर त्यो अनि उहाँको त्यो थालेपछि अनि उहाँको अब दैव संयोगले उहाँको आफ्नो पालामा चाहिँ पुरा गर्न सकेन।
पहिला यो ठाउँमा है। हजुर हजुर। ओ हजुर हजुर।
अब उसको छोराहरू अनि नातिको पालातिर 35 वर्ष लगाएर पछि निर्माण पुरा भयो।
हो यो स्तूप, यो छोर्तेन चाहिँ।
हजुर
ए अनि यो माथिको अब बुद्ध अमिताभको मूर्तिहरू पनि छ होइन, त्योभन्दा माथि
हजुर, माथि मण्डला छ, मण्डला छ।
फेरि मण्डला छ।
अनि चाहिँ इतिहास त खासै त्यो होइन, तर त्यही टाइममा चाहिँ बनाएको हो।
यो यिनीहरूको इतिहास चाहिँ के छ? ए त्यो टाइममा बनाएको है। ए अनि के भन्छ दोर्जे नामजोम, नामजोम चाहिँ पहिला यहाँ उहाँ यहाँ बास गर्नुभएको हो कि तपाईँहरूले माने आएको, यो उहाँको पनि तीर्थ हो के हो?
नेजुमा उहाँ चाहिँ के भने हाम्रो नेजुमाको पनि एउटा के त्यो छ, किनभने पहिला यो हाम्रो उताको वज्रयोगिनी हाम्रो बनेपाको चन्द्रेश्वरी भन्छ, चन्द्रेश्वरीको प्रकोप भएर चन्द्रेश्वरी आगो लगाइकन चन्द्रेश्वरीबाट सबै खका पार्छ भनेर उहाँ चाहिँ यता पाटनतिर आएको अरे।
हजुर हजुर हजुर। चण्डेश्वरी। हजुर। चण्डेश्वरी स्वयं।
चन्द्रेश्वरी स्वयं सबै आगो भएर जहाँ जहाँ जान्छ सबै सखाप हुन्थ्यो आगो, त्यो भएर।
सखा भन्ने
अनि हाम्रो जोजे निम्बानीले चन्द्रेश्वरीलाई चाहिँ रोक्नु भएको, ल यो अब तिम्रो एरिया सक्यो, अब हाम्रो एरिया, मेरो एरिया यहाँ तिमी आउनु पाउँदैन भने त्यहाँबाट हाम्रो नेप भन्ने छ, नेप भन्ने त्यो हाम्रो रोक्ने, त्यो रोकेको थिएँ मान्छे रोक्ने, हाम्रो नेवार भाषा नेपन्यु भन्छ, नेपन्यु भन्छ, नेप भन्ने त्यहाँ छ सङ्गीत।
रोक्न दोर्जे नामजोमले। हजुर हजुर। नेपाल रोक्ने ठाउँ, रोकिएको ठाउँ। नेपाल
त्यहाँ अब यहीँ छ, यही हाम्रो टोललाई नेप भन्छ।
ए यहीँ छ कि कहाँ छ? ए नेपाल यो टोल यहाँ ठाउँमा।
यो वज्रयोगिनीले रोकेको भनेर
ए यहाँ चाहिँ वज्रयोगिनी रोक्नु भएको है। त्यो बेलामा वज्रयोगिनी साक्षात् प्रकट हुन्थ्यो दोर्जे नामजोममा, नामजोममा है, नामजोममा आकाश योगिनी।
पक्कै हुन्थ्यो आकाश जोगिनी
ए अनि अब त्यो अघि जुन पण्डित यो अभिराजको जुन श्रीमतीले ल्याउनु भयो भन्नु नि मूर्ति सानो, त्यो मूर्ति पछि के भयो?
अभयराज त्यो मैले त्यही त्यसमा भित्र कोख राखेर भित्र बुद्धको मूर्ति कोख राखेर त्यो तयार
ए यो ठुलो बुद्धको मूर्तिभित्र, ए भित्र त्यो मेन के भन्छ, मेन त्यसको आश्रयको रूपमा त्यो भित्र स्थापना गरियो।
हाम्रो यो सुङ राखे जस्तै अहिले पनि त्यही
हो, सुङ राखेको छ। अहिले पनि हुनुहुन्छ है यो भित्र? ओ अनि अहिले हामीलाई यहाँ चाहिँ अब दर्शन गर्नुको लागि त्यही होला मेन त्यो बुद्धको मन्दिर, बुद्धको यस्तो के भन्छ, बुद्धको मूर्ति, शाक्यमुनि तल शाक्यमुनि, अनि माथि अमिताभ,
बुद्ध शाक्यमुनि तल शाक्यमुनि माथि अमिताभ अनि त्यहाँ माथि वज्रधातु मण्डला अनि श्वेत चैत्य अनि माथि फेरि आगात मण्डला छ
वज्रधातु मण्डला है। ए अब कति वर्ष जति, 550 वर्ष जति भयो भने यो बनाएको है।
550।
अनि यो चाहिँ के हो यो चाहिँ?
यो चाहिँ फेरि 90 सालमा मेरो ठुलो भूकम्प आयो होइन।
हजुर।
90 सालमा भूकम्प आएपछि यो हाम्रो यो माथिको कौशीको भागसम्म त्यो माथिको सबै भत्क्यो।
ए हजुर। भन्ने थियो।
अनि यति कौशीको भाग चाहिँ यो चाहिँ पुरानो 550 वर्ष पुरानो हो।
हजुर।
त्यो कौशीदेखि माथिको चाहिँ 90 सालमा फेरि बनाएको होइन।
फेरि बनाएको जीर्णोद्धार गर्नुभयो।
यो जीर्णोद्धार गरेको यो हाम्रै पुर्खाहरूले जीर्णोद्धार गरेको।
हजुर हजुर हजुर।
अनि त्यसमा चाहिँ रहेको पुरानो सामानहरू चाहिँ यसमा फाल्नु हुँदैन भनेर फेरि
ए त्यो भूकम्पले त्यो ध्वस्त पारेपछि त्यो पुरानो सामानहरू त्यतिकै फाल्न नहुँदैन भनेर यहाँ स्थापना गरेको फेरि।
सामान के हिसाबले।
हजुरको परिचय?
मेरो मान नरसिंह शाक्य, मान नरसिंह शाक्य, शाक्य पनि हो
मान नरसिंह शाक्य। जस पण्डित अभिराजको चाहिँ सन्तान, नाति पनातिहरू पऱ्यो।
हाम्रो हो नाति। अहिले म महाबौद्ध सेवा समितिको सचिव पनि हो।
ए सचिव। हस् त, धन्यवाद है तपाईँलाई।
हस्, धेरै तपाईँ।
हस्, धेरै अहिलेसम्म मैले नसुनेको हुन्छ नि यहाँको तथ्य, पवित्र कथाहरू उहाँले अब यहाँको कथा इतिहास भनौँ न, इतिहास उहाँले सुनाउनु भयो। मलाई पनि धेरै गर्व लाग्यो, धेरै खुसी लाग्यो होइन। अब यस्तो पवित्र अब हामीले यो बुद्धको मूर्ति त थाहा थियो, अब प्रायः सबैले त बोधगयाबाट ल्याएको पवित्र हो भन्छ, तर अहिले जुन तपाईँले पण्डित अभिराजको त्यो श्रीमती ल्याउनु भएको जुन पञ्चायतको जुन बुद्धको कुरा गर्नुभयो नि, त्यो देखेर चाहिँ मलाई एकदम भित्रबाट झन् आस्था जाग्यो भनौँ न।
हजुर हजुर
अनि सबैजना आइदिनु होला, यहाँ दर्शन गरिदिनु होला है। अनि यो तथ्य तपाईँले सुन्दाखेरि पनि एकदम हुन्छ नि, एकदम भित्रबाट श्रद्धा आस्था जाग्ने खालको चाहिँ अब उहाँले सुनाउनु भयो आज। मलाई पनि धेरै खुसी लाग्यो। मलाई पहिलाभन्दा पनि झन् के भन्छ, एउटा भित्ता चाहिँ सेतो रङ लागेको भित्ता चाहिँ चन्द्रमा लाग्दाखेरि झन् उज्यालो हुन्छ भन्छ नि, पहिलादेखि आस्था थियो, तर आज झन् मलाई एकदमै बढी आस्था आयो।
धेरै आस्था।
त्यही कारण तपाईँहरू सबै यस्तो पवित्र अब नेपालमा होइन, हाम्रो यो काठमाडौँभित्र विशेष गरेर पाटन क्षेत्रमा चाहिँ धेरै तीर्थहरू छन् होइन।
अच्छा,
अब त्यो मध्ये अब यो महाबौद्ध हो, यहाँ दर्शन गर्न आउनु होला, एकदम पवित्र ठाउँ हो। हस् त, धन्यवाद, thank you.
हस्, तपाईँलाई पनि, तपाईँलाई यहाँ महाबोधि परिषदमा सबैलाई स्वागत छ होइन।
ल तपाईँलाई।
यसको हाम्रो धेरै धार्मिक महत्त्व भएको ठाउँ हो होइन। अब यहाँ चाहिँ अब आएर बोधगया जान नसक्नेहरू यहाँ आएर धेरै मन आस्था अनुसार धार्मिक क्रियाकलाप गर्न आउनुहुन्छ। त्यसरी हाम्रो टिबेटन गुरुहरू पनि यहाँ टाइम टाइममा आएर गर्नुहुन्छ। अनि हाम्रो पनि विभिन्न कार्यक्रम अनुसार बौद्ध परम्परा अनुसार विभिन्न कार्यक्रम भइरहेको हुन्छ। सबैलाई आइदिई हेरिदिन नमस्ते।
हस्, धन्यवाद, thank you. मर्कुने ताये जादु जादु डाने साङ्गे रे रे सुन थोङ सा यो अम्बेजा आलो के पूजा मेगा समुद्र सावरण समय यो नाजा डोमा में जब या तो लामा जो जाव रब जन जमने या मम बडा सुन यादा सेरा सुगमी तो अम्बेजा आलो के पूजा मेगा समुद्र सावरण समय यो इब्जरी जी गुमरो जांजर चे जो मार्गो लेके था नासा डोमा में या तो लामा जो रब जम जबनी जादु सोला यसी जना सडमी यादा सो मारी डिमनि मो बडा यादा सेरा सुगमी तो अम्बेजा आलो के पूजा मेगा समुद्र सावरण समय याबे तेमा दक्षिण के तेजना विषय मालिकीको गल्तीको पुन्जु दते यसी जंगिरो पदलामी को चाहिँ तेमा खान्य मेला देखि जो दशा मर्छ nyurdu sangye sala go pore jo temba jidin khamso choma temba nyewe shindo so tenzi bolo da jingma temba yurin nebe tashi sho jidin deshi lo durin beshi sho jele ཡི ར དེ བ གོང དུ བྱང ཆུབ སེམས མཆོག རིན པོ ཆེ མ སྐྱེས པ རྣམས སྐྱེ གྱུར ཅིག སྐྱེ བ མེད པ མེད སྐྱེ བ ཉམས པ མེད ཉམས པ མེད པ གོང ནས གོང དུ འཕེལ བ། བསོད ནམས འདི ཡིས ཐམས ཅད གཟིགས པ ཉིད ཐོབ ནས ཉེ བའི དགྲ རྣམས ཕམ བྱས ཤིང སྐྱེ རྒ ན འཆིའི རྦ ཀློང འཁྲུགས། སྲིད པའི མཚོ ལས འགྲོ རྣམས སྒྲོལ བར ཤོག། ཐབས མཁས ཐུགས རྗེས ཤེས ཀྱི རིག འཛིན ཆོས ཉིད མི འདའ ཞིང། སངས རྒྱས། བདེ ཆེན ཞིང དུ ཆོས ཀྱི འཁོར ལོ བསྐོར སེམས ཅན རྣམས ལ རྟག ཏུ ཐུགས རྗེས གཟིགས། དམ བཅའ ཞལ བཞེས འགྲོ བའི དོན མཛད པ སྣང མཐའ མཉམ བཞག མཛད ལ ཕྱག འཚལ ལོ། ཨོཾ ཨ མི དེ ཝ ཧྲཱིཿ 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 यो दोस्रो तलाको है साङ्ग्ये ओपामे बुद्ध अमिताभको लाखाङ दोस्रो तलामा है। ཨོཾ ཨ མི དེ ཝ ཧྲཱིཿ ཨོཾ ཨ མི དེ ཝ ཧྲཱིཿ ཨོཾ ཨ མི དེ ཝ ཧྲཱིཿ དགེ བ འདི ཡིས མྱུར དུ འོད དཔག མེད པ འགྲུབ གྱུར ནས འགྲོ བ གཅིག ཀྱང མ ལུས པ དེ ཡི ས ལ འགོད པར ཤོག། དགེ བ མ སྐྱེས འགྲོ དྲུག ཀུན ལ བསྔོ། དགེ བ མ སྐྱེས འགྲོ དྲུག ཀུན ལ བསྔོ། མ ནི མ མ ནི སྭཱ་ཧཱ། ཨོཾ་མ་ནི་མ་མ་ནི་སྭཱ་ཧཱ། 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 བ་དུ་ཅན་དོ་ན་ར་སངས་རྒྱས་བྱང་སེམས་དཔའ་མི་གོ་རྒྱུ་གན་དུ་ཡིད་ངོ་ཚོར་བ་དུ་མེད་པ་ཡིན། བདེ་བ་ཅན་ཞེས་བྱ་བའི་ཞིང་ཁམས་བདག་གཞན་འདི་ནི་ཚེ་འཕོས་གྱུར་མ་ཐག་སྐྱེ་བ་ཞིང་ངན་པར་མ་གྱུར། འདི་རུ་སྐྱེས་ནས་ནང་དེ་ཤ་དང་ཞོ་འདི་སྐད་འདི་སྐད་སྨོན་ལམ་བཏབ་པ་དེ་ཆོས་ཚུལ་སངས་རྒྱས་བྱང་སེམས་ཐམས་ཅད་ཀྱི་རྒྱལ་མེད་འགྲུབ་པར་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ཏ་དེ་ཡ་ཐ་པན་ཙན་ཏྲི་ཨ་བ་བ་ད་ན་ཡ་སོ། མཆོག་ཏུ་རྒྱལ་བ་སྲས་བཅས་གང་ཚོགས་གཉིས་རྫོགས་ལ་རྗེས་ཡི་རང་བདག་གིས་དུས་གསུམ་དགེ་བསགས་པ་དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ། རྒྱལ་བའི་བསྟན་པ་འཕེལ་གྱུར་ཅིག། དགེ་བ་སེམས་ཅན་ཀུན་ལ་བསྔོ། འགྲོ་ཀུན་བཟང་ངན་དུ། དགེ་རྩ་ཐམས་ཅད་གཅིག་ཏུ་བདག་གི་རྒྱུད་ལ་སྨིན་གྱུར་ཅིག། སྒྲིབ་གཉིས་དག་ནས་ཚོགས་རྫོགས་ཏེ་ཚེ་རིང་ནད་མེད་མཉམ་དུ་ཚེ་འདི་ས་སྟེང་ས་ཆེན་ནང་གྱུར་ཅིག། རྣམ་ཤེས་ཚེ་འཕོས་གྱུར་མ་བདེ་བ་ཅན་དུ་སྐྱེ་གྱུར་ཅིག། སྐྱེ་གནས་པདྨ་ཁ་ཅིག་དང་ལུས་རྟེན་འདི་ལ་སངས་རྒྱས་དང་བྱང་ཆུབ་ཐོབ་ནས་སྤྲུལ་པས་འགྲོ་བ་འདྲེན་པར་ཤོག། ཕ་མ་སེམས་ཅན་བདེ་དང་ལྡན་གྱུར་ཅིག། ངན་འགྲོ་ཐམས་ཅད་རྟག་ཏུ་སྟོངས་པར་ཤོག། བྱང་ཆུབ་སེམས་དཔའ་གང་དག་སར་བཞུགས། འདི་དག་ཀུན་གྱི་སྨོན་ལམ་འགྲུབ་པར་ཤོག། སྟོན་པ་འཇིག་རྟེན་ཁམས་སུ་བྱོན་པ་དང་། བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ་དང་། བསྟན་འཛིན་བུ་སློབ་དར་ཞིང་བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག།